भनेको यो प्रभु येशूको मृत्युको सम्झना हो। हामी गर्छौँ यहाँ मण्डलीमा। हामी हरेक पहिलो हप्ता आइतबार हामी गर्छौँ। र जो व्यक्ति तपाईँहरू बप्तिस्मा लिनुभएकोमा सहभागी गर्नुहोस्। र प्रभूभोज, प्रभु येशू त्यो क्रुसमा ठुलो क्रुसको ठुलो सतासत के हो? पहिलो प्रभु येशू दण्ड हुनुभयो। किन दण्ड? उहाँ पाप पनि गर्नु भएन, तर दण्ड किनकि जो व्यक्ति क्रुसमा मर्नुभयो त्यो दण्ड हुनु पर्यो। र उहाँ हाम्रो पापको दण्ड लिनुभयो क्रुसमा र हामी क्षमा पाओस्। उहाँ चोट 39 चोट, कोराको चोट, मासु छाला पनि निकाले चोट हुनु सहनु पर्यो र हामीलाई निको होस्। आमेन। हाम्रो पापले पापी बन्यो। उहाँ पापले केही पाप पनि गर्नु भएन, तर यहाँ जो व्यक्ति क्रुसमा मर्नुभयो त्यो पापी मान्छे हो। सो हाम्रो पापले पापी बन्यो, यो सबै हाम्रो पाप हो। धार्मिकता होस्, हामीलाई धार्मिकता होस्। र उहाँको मृत्यु क्रुसमा हामीलाई अनन्त जीवन पाओस् र उहाँको लजिर हामीलाई महिमा भएको होस्। आमेन। हेर्नुहोस्, यो प्रभु येशू त्यो छाला मासु पनि निकाल्यो यो चोटले, यो कोराको चोटले गर्दा। प्रभु येशू चोट पूर्ण हुनुभएको भयो कि हामीलाई निको होस् भनी। हेर्नुहोस्, मासु पनि निकाल्यो। प्रभु येशूले हाम्रो निम्ति 39 यस्तो चोट सहनु पर्यो, हाम्रो पापको निम्ति हो। र प्रभु येशूले हाम्रो निम्ति खानाको मुकुट, त्यो सानो खाना होइन तर ठुलो खाना शिरमा लगाउनु पर्यो र निन्दा पनि सहनु पर्यो। हामी हेर्छौँ फेरि यो खानाको मुकुट बितेर कति दुःख प्रभु येशू हाम्रो निम्ति सहनु पर्यो। र यो गरुङको क्रुस, यो काठको क्रुस, 100 किलोग्राम भारीको क्रुस, र त्यहाँ ढाडमा सबै धेरै चोट लागेको, त्यो छाला मासु पनि निकाल्यो। यस्तो अवस्था फेरि गरुङको क्रुस पनि बोक्नु पर्यो। हेर्नुहोस् कति पिटेको हाम्रो प्यारो आदरणीय हाम्रो प्रभु येशूलाई पिटेको, उहाँ सहनुभयो। एकदम कठोर त्यो दण्ड हाम्रो निम्ति सहनु पर्यो। र प्रभु येशूले हाम्रो निम्ति क्रुसमा किला ठोकी गरिदिनु भयो। हेर्नुहोस् कति लामो किला, हात खुट्टा
छोडेनौ आफै भो साथी तिमीलाई मुखोली बाचा तोडेनौ मायाले हेऱ्यौ मलाई।
ठुलो लामो किला। हेर्नुहोस्, रगत पनि बगाउनु भयो हाम्रो निम्ति। अहिले म यो पाठहरू पढ्छु, तपाईँको हृदय पनि तयारी गर्नुहोस्।
यो प्रभूभोजको लागि, किनभने जहिले जहिले तिमीहरू यो रोटी खान्छौ र यस कचौराबाट पिउँछौ, उहाँ नआउन्जेल तिमीहरू प्रभुका मृत्युको घोषणा गर्दछौ। यसकारण जसले अयोग्य रीतिले प्रभुको रोटी खान्छ कि प्रभुको कचौराबाट पिउँछ, त्यो मानिस प्रभुको शरीर र रगतलाई अपवित्र तुल्याएकोमा दोषी ठहरिने छ। र यहाँ हरेक मानिसले आफूलाई अनि मात्र आफूलाई जाँचोस् अनि मात्र त्यसले रोटी खाओस् र कचौराबाट पियोस्, किनकि प्रभुको शरीरलाई नचिनिकन जसले खान्छ र पिउँछ त्यसले त्यो खाएको र पिएको कारणले आफूमाथि दण्ड ल्याउनेछ। अहिले हामी केही समय अहिले शान्त भावमा प्रार्थना गर्नु। ओके, हामी आफ्नो पापहरू मानिलिँदै शान्त भावमा प्रार्थना गर्नु। हुनसक्छ खराब सोच विचार अथवा अपवित्रता अथवा ईर्ष्या, स्वार्थीपन, घमण्ड, निन्दा चर्चा, दुष्टता, छल, क्रोध, रिस। अहिले सोच्नुहोस्, आफ्नो पाप अहिले पश्चाताप गर्नुहोस् शान्त भावमा। प्रभु हामीलाई क्षमा गरिदिनुहोस्। हरेक हाम्रो पाप, खराब सोच विचार, व्यभिचारको सोच विचार, अपवित्रता, ईर्ष्या, मूर्ति पूजा, स्वार्थीपन, घमण्ड, निन्दा चर्चा, दुष्टता, छल, क्रोध, रिस हामीलाई क्षमा गरिदिनुहोस्। ओके, एकजनाले यो रोटी र कचौरा बाँडिदिनुहोस्।
हाम्रो वक्ता दाजुले अलि हुन्छ, सबैजना कचौरा र रोटी, कतिजना बप्तिस्मा लिनुभएको साथीहरू सबै कचौरा र हुन्छ। हामी अहिले रोटी तपाईँको हातमा लिनुहोस्, किनकि प्रभुबाट मैले जे पाएँ सो तिमीहरूलाई सुम्पिदिएँ। अर्थात् जुन रात उहाँ पक्राउ पर्नुभयो त्यो रात प्रभु येशूले रोटी लिनुभयो र धन्यवाद दिनुभएपछि उहाँले त्यो बाँच्नुभयो र भन्नुभयो, यो तिमीहरूका निम्ति मेरो शरीर हो, यो मेरो सम्झनाको निम्ति गर। हामी अहिले धन्यवाद दिन्छौँ। सोमराज ज्यू, धन्यवाद यो प्रभुको देहको लागि।
धन्यवाद जीवित परमेश्वर। साँच्चीकै यो तपाईँको विशेष गरी आज तपाईँको छोराछोरीहरू सबैले प्रभु तपाईँको समीपमा परमेश्वर आजको यो साँच्चीकै तपाईँ हाम्रो निम्ति तोडिएको त्यो शरीरलाई सम्झनाको लागि परमेश्वर तपाईँको टेबलमा सहभागी हुनलाई हामी सबैले प्रभु एक छतमुनि ल्याउनु भएको छ। प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। प्रभु साँच्चीकै हामी जस्ता तुच्छ व्यक्तिहरूको लागि प्रभु तपाईँको शरीर तोडिनु भयो परमेश्वर। तपाईँ साँच्चीकै हामीलाई प्रेम वास्ताको लागि प्रभु तपाईँ तोडिनु भएको छ, तपाईँ छिया छिया हुनुभएको छ प्रभु। तपाईँ रगतले परमेश्वर त्यस्तो एकदम पूर्ण भएको छ प्रभु। साँच्चीकै तपाईँ शक्तिशाली प्रभु भएर पनि तपाईँको त्यो शक्तिलाई चाहिँ प्रभु तपाईँले एउटा निष्क्रिय राख्नु भएको छ। कारण त्यो चाहिँ तपाईँले मानिसको लागि जुन देह दिनु थियो यो संसारमा, तपाईँको त्यो वचनलाई तपाईँ पुरा गर्नु थियो परमेश्वर। त्यो वचनको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। साँच्चीकै तपाईँले आज हाम्रो निम्ति जुन दिनुभएको शरीर तोडिनु भएको त्यो शरीरलाई प्रभु हामी साँच्चीकै आज तोड्नको लागि तपाईँको त्यो सम्झनाको लागि तपाईँले अक्सर गर्ने गर भन्ने वचनलाई प्रभु हामी सबै दाबी गर्दै तपाईँको शरणमा आएका छौँ। धन्यवाद साँच्चीको त्यो प्रेमको लागि, तपाईँको वास्ताको लागि, तपाईँको शरीर हाम्रो निम्ति तपाईँले दिनुभएको लागि। अब हामी सबै साँच्चीकै त्यो विधिलाई, त्यो तपाईँको त्यो आज्ञालाई प्रभु परमेश्वर पुरा गर्नको लागि हामी यहाँ छौँ प्रभु। साँच्चीकै हामीलाई कतिचोटि हामी यो योग्यको थिएनौँ, तर तपाईँले प्रभु साँच्चीकै तपाईँको टेबलमा तपाईँको शरीरसँग सहभागी हुनलाई, तपाईँको शरीरसँग रहनको लागि प्रभु तपाईँले यो दिनुभएको लागि म तपाईँलाई लाखौँ लाख धन्यवाद चढाउँदछु परमेश्वर। साँच्चीकै हामी जति पनि यहाँ एनोन मण्डली परिवार हामी जति पनि छौँ, हामी सबै अन्तस्करण हृदयदेखि केवल तपाईँलाई नै धन्यवाद दिन्छौँ तपाईँको यो शरीरको निम्ति प्रभु। तपाईँले हामीलाई यो देखाउनु भएको मायाको लागि। साँच्चीकै यो तपाईँको शरीर तोडिनुको उद्देश्य केवल हामी मानिस जातिलाई अनन्त जीवन प्राप्तिको लागि हो प्रभु। तपाईँले साँच्चीकै त्यो ठाउँमा हामीलाई लिएर जानुभएको लागि धन्यवाद, धन्यवाद, धन्यवाद। आशिष माग्छु येशू प्रभुको नाममा, आमेन।
हामी सँगै सँगै यो रोटी खान्छौँ।
साथ हिँड्नेहरू तपाईँलाई नै चिन्ने भए, आफ्ना सब पराया भए, साथी सङ्गी टाढा गए, सधैँ साथ हिँड्नेहरू
अहिले यो कचौरा लिएर
जुन हात
त्यसै गरी खाएपछि उहाँले कचौरा लिएर यसो भन्नुभयो, यो कचौरा मेरो रगतमा भएको नयाँ करार हो। जहिले जहिले तिमीहरू यो पिउँछौ, मेरो सम्झनामा यो अक्सर गर। हामीलाई दिनुभएको ख्रीष्टको रगत प्रभु येशूको सम्झना गर्नुहोस्। जोन, तपाईँ यो धन्यवाद प्रभु येशूको रगतको निम्ति।
धन्यवाद परमप्रभु परमेश्वर, सारा सृष्टिको राजा, तपाईँ धन्यको परमप्रभु हुनुहुन्छ। तपाईँको प्रेम र कृपा र अनुग्रह आशिषको लागि प्रभु हामी तपाईँलाई धन्यको भन्छौँ। जो परमेश्वर तपाईँ साँच्चै नै परमप्रभु हामी पापीको निम्ति हामीले बहाउनु पर्ने त्यो रगतको सट्टामा तपाईँ अनमोल रगत बहाउनु र सिद्ध बलिदानद्वारा आज हामीलाई तपाईँ परमप्रभुसँग मिलाप गराउनुभयो। जुन रगतमा जीवनहरू बगिरहेको छ बुवा, आज त्यसको सम्झनाको निम्ति हामी यो दाखरसबाट पिइरहेका छौँ बुवा। जुन हाम्रो सम्बन्ध तपाईँसँगको घनिष्ठ सम्बन्ध हो प्रभु, रगतको नाता प्रभु साँच्चै नै प्रगाढ हुन्छ भन्ने कुरा तपाईँ प्रभुले हामीलाई देखाउनुभयो। जुन ईश्वरीय घरानामा जन्म दिने यो जीवनका कुराहरूलाई तपाईँ देखाइदिनुभयो बुवा। तपाईँले गर्नुभएको यो उपकार हामी सधैँभरि सम्झिराख्नेछौँ। यो रगतले नै हामीले आज बाँचिरहेका छौँ, जीवन रगतले नै जीवन दिइरहेको छ बुवा। बुवा, तपाईँको रगतले साँच्चै हामी पाएका छौँ, जुन रगतले हामी जीवित छौँ, आत्मामा हामी जीवित भएर तपाईँको महिमा गर्न पाएका छौँ। धन्यवाद छ यो रगतको लागि, येशू प्रभुको नाममा।
आमेन। अहिले हामी सँगै सँगै यो खचौडाबाट पिउँछौँ।